कारणले यहाँ
हाम्रो निम्तोलाई स्वीकारेर आजको यस एक दिने युथ सेवकाईमा टाढो नजिक जहाँबाट यहाँहरू आउनुभयो, यहाँ सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह।
जय मसीह।
साथै यहाँहरूलाई नयाँ वर्षको शुभकामना पनि छ है। र अब हामी करिबन सेवाको आखिरी छोरमा आयौँ र अब हामी यहाँ केही आशिषको कुराहरू गर्नेछौँ र यहाँहरूलाई अझै पनि मौका छ। तपाईँले सुन्दा सुन्दै बस्दा बस्दै तपाईँलाई भित्रबाट है आत्माले प्रेरणा दियो भने तपाईँ आफ्नो हात उठाउन सक्नुहुन्छ। यहाँ मौका आएर तपाईँले आफ्नो नाम उठाउन सक्नुहुन्छ, तपाईँले भजन गाउन सक्नुहुन्छ, तपाईँले आफ्नो अनुभव बाँड्न सक्नुहुन्छ है। मैले बोलेको सुन्दैछ, म आफ्नो कुरा सुन्नु गाह्रो ठिकै छ। हेलो हेलो, साह्रो बोल्यो भने फेरि रिसाएको जस्तो हुन्छ कि, अनि टक्कै चाहिँ नि ठिक्क। यहाँ नाम त धेरै आएको छैन, तरै पनि आएको छ है। आशिष बाँड्ने कुरा माथि गाउँमा एउटा सेवा भएको थियो अरे, अनि सेवामा जयमसी पठाएको छ है भनेर खबर आयो अरे। बिचरा सोझा साझा नयाँ भर्खर कोहीहरूले अब कतिखेर बाँडेर खुवाउने भएको थियो अरे क्या, कतिखेर बाँड्छ नि त्यो अघि पठाएको भन्यो है। अनि त्यसैले यो आशिष हामीले ठोस पदार्थ खाए जस्तो होइन, तर हामीले महसुस गर्ने हो अनि हामीले ऊर्जा प्राप्त गर्ने कुरा हो। त्यसैले हामी एकअर्काको अनुभव आशिषबाट आफूले पनि केही प्रेरणा पाउन सक्छौँ। त्यसैले यो सेवाकाईहरू महत्त्वपूर्ण छ। हुन्छ, यहाँ मैले आफ्नो कुरा राख्नु आएको होइन, तर यहाँ अरूहरूको कुरालाई चाहिँ सजिलो बनाउनु आएको, त्यसैले यहाँ म धेरै बोल्नु पर्दैन। र सुरुमा हाम्रो दमक बेथेलबाट आउनुभएका हाम्रा भाइहरू हुनुहुन्छ, यहाँहरूलाई म अगाडि आउने अनुरोध गर्छु र आफ्नो भजन अनि आफ्नो आशिषहरू राखिदिनु होला। यहाँ हाम्रो भाइ पवन कुलु राई नाम दिएको छ, उहाँ।
Yeah.
नाउँ सबैजना जिम्सुकी। म बेथेल प्रार्थना भवनबाट दमकबाट पवन कुलुङ राई। मेरा जीवन स्वामी प्रभु भन्ने गीत आउँदैछ। केही नमिलेमा यहाँ गीत प्रियमा सहारा दिनु होला सबैले।
र म अलिकति आशिष बाँडिदिनको लागि हाम्रो एल्सा दाईको भाइ अमृतलाई यहाँ अगाडि निम्ताउँछु। समय साह्रै धेरै नदिनु होला, किनभने अरूहरू पनि अरूहरूलाई पनि समय दिनुपर्छ। हुन्छ। अनि धरानको सन्डे स्कुलको रेडी हुनु ल त्यसपछि।
सबैजनालाई प्रभु येशू ख्रीष्टको ईश्वर नाममा जय मसीह।
जय मसीह की।
म चाहिँ एलसदाई हरिगुण्डबारीबाट आएको हो। विशेष गरी यो एक दिने युथ सङ्गति चाहिँ, यानि कि जवान सङ्गति चाहिँ परमेश्वरको आत्माद्वारा हाम्रा माननीय दाजुहरू अनि साथै हाम्रा प्राचीनहरूलाई परमेश्वरको आत्माद्वारा हटाउनु भएको खण्डमा यो एक दिने युथ सङ्गति चाहिँ भइदिनु भएको छ। अनि यो एक दिने युथ सङ्गति चाहिँ यति साह्रो प्रभावकारी छ। अनि यो एक दिने युथ सङ्गति चाहिँ हामी जवानहरूको लागि यति साह्रो आवश्यक छ, किनकि यी 21औं शताब्दीमा हामीले संसारमा मात्र होइन, विश्वासीहरूको माझमा पनि, प्रभुका जनहरूको मुखबाट पनि हामी धेरैजसो सुन्ने गर्छौँ। धेरैजसो चाहिँ अहिलेको यो नयाँ पिँढीहरूमा चाहिँ यो खालको प्रश्नहरू अनि यो खालको उत्तरहरू चाहिँ हामी सुन्ने गर्छौँ। अनि कतिपल्ट पुरानो प्रभुका दासहरूको जीवन गवाही अनि उहाँहरूको अनुभवहरू, उहाँहरूले यसरी सङ्गति गर्थे भन्ने कुरा बताउँदा पनि अहिलेका हामी जवानहरूले भन्ने गर्छौँ, अरे हामी त अहिले 21औं शताब्दीमा छौँ। अनि कतिपल्ट मैले हाम्रो जवानहरूलाई यसो भनेको सुने, भाइ भक्त सिंहको पालिमा त्यतिखेर सामानहरू थिएन र पो त उहाँहरूले युज गर्न सक्नु भएन, तर हाम्रोमा त छ नि, हाम्रो पुस्तामा छ, हामीले त्यसलाई उपभोग गर्नुपर्छ भन्ने कुरा धेरै जवानहरूले सुनेको छु। तपाईँहरूले पनि कतिले सुन्नुभएको होला। अनि यस्तै प्रकारको प्रश्नहरूमा, अनि यस्तै प्रकारको विभिन्न प्रकारको सोचाइहरूमा, कल्पनाहरूमा, अनि कतिवटा कुराहरू चाहिँ हामी संसारका कुराहरूमा उपभोग त गरिरहेका हुन्छौँ, त्यसलाई हामीले काममा त लगाइरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामी प्रयोग गरिरहेका हुन्छौँ, तर कतिपल्ट चाहिँ त्यो उपभोग गर्दा गर्दै हामी चाहिँ ख्रिस्टदेखि चाहिँ टाढो हुँदै आउँदो रहेछौँ। अनि यसै कुराबाट चाहिँ विशेष गरी यी दिनमा मण्डलीमा जवान जवानीको बिचमा धेरैजसो आज चाहिँ परमेश्वरको आज आत्माले चाहिँ कतिपल्ट एकदमै छोडिरहेको जस्तो अनुभव हामी गर्न सक्छौँ। अनि यही कुरालाई मध्यनजर राखेर यी दिनहरूमा प्रभुका दासहरूले होइन जवानहरूलाई चाहिँ आज सामूहिक रूपमा वचन बाँडेर मात्रै काफी छैन, सङ्गतिमा पठाएर मात्रै काफी छैन, सङ्गतिमा डोर्याएर मात्रै काफी छैन, तर जवानहरूकै मुखबाट, जवानहरूकै आज उनीहरूको अनुभवहरूबाट चाहिँ उनीहरूको जीवन गवाहीहरू चाहिँ आज मण्डलीमा बाँडिनुपर्छ जवानहरूको बिचमा। अनि त्यसबाट चाहिँ जवानहरूले पनि प्रभावकारी काम हुन सक्छ भनिकन यस सङ्गति चाहिँ घटाइदिनु भएको छ। यसको लागि चाहिँ हामी एकदमै आनन्दित हुनुपर्छ, यसको लागि चाहिँ हामी एकदमै खुसी हुनुपर्छ। मलाई माफ गर्नुहोला, म चाहिँ आशिष बाँड्न आएको, तर अर्कै कुरातिर लगेँ। विशेष गरी म आफ्नो केन्द्रबिन्दुमा आउँछु। आजको यस सङ्गतिद्वारा चाहिँ तपाईँहरूले के कति बुझ्नुभयो, के कति अनुभव गर्नुभयो, यो आफ्नै ठाउँमा छ। तर मैले चाहिँ अनुभव गरेको, मैले चाहिँ आशिष पाएको चाहिँ के छ भन्दाखेरि, अघि हामीले बिहान पख प्रथम बाइबलमा है वचनमा चाहिँ हामीले सुनिरहेका थियौँ, हाम्रो अगाडि चाहिँ दुईटा बाटो चाहिँ राखिएको छ, एउटा जीवनको, एउटा मृत्युको, एउटा आशिषको, एउटा श्रापको भन्ने कुरा चाहिँ प्रभुको दासबाट हामीले सुनिरहेका थियौँ। अनि यसैको सिलसिलामा आज परमेश्वरको इच्छा चाहिँ छ, हामीले चाहिँ के चुन्ने, यो चाहिँ हामीले राखिदिएको छ। अगाडि पढ्दाखेरि यसो बुझ्यौँ, आखिरमा 19-20 पदद्वारा हामीले पढ्दाखेरि के बुझ्यौँ भन्दाखेरि परमेश्वरको इच्छा चाहिँ के छ भन्दा जसरी घुमाएर भए पनि तिमीहरू चाहिँ जीवनलाई नै चुन भनिकन चाहिँ यहाँनिर प्रभुको दासले हामीलाई एकदमै जोड दिइराख्नु भएको थियो। अनि परमेश्वरको इच्छा पनि यही छ। परमेश्वरले दुईटा बाटो चाहिँ राखिदिनु भएको छ अनि हाम्रो निर्णयमा पनि उहाँले छोडिदिनु भएको छ। तर आखिरमा उहाँको अन्तिम निर्णय चाहिँ छ, जसरी भए पनि नि तिमीहरूले जीवनलाई नै चुन है, तिमीहरूले चाहिँ आशिषलाई नै चुन है भनिकन चाहिँ दिएको रहेछ। अनि कतिपल्ट हामी चाहिँ कतिपल्ट जीवनलाई चुन्ने प्रयास गर्छौँ, तर हामी जीवनदेखि टाढा गइपठाउँछौँ। कतिपल्ट हामी जवानहरू लाग्न सक्छ, म प्रभुको सङ्गतिमा गइरहेको छु, भजन गाइरहेको छु, वचन पढिरहेको छु, प्रार्थना गरिरहेको छु, प्रचार गरिरहेको छु, यस्तो लाग्न सक्छ। तर अघि हामीले प्र्याक्टिकल टकमा हाम्रो भाइ है विजयबाट सुनिरहेका थियौँ, उसको जीवनमा पनि एकैछिनको त्यो 5-10 मिनटको निर्णय चाहिँ उसले सठिक गर्न नसकेको खण्डमा उहाँले पनि अनुभव गर्न सके धेरै कुराहरू गुमाएको अनि त्यो प्रभुदेखि धेरै टाढो गएको अनुभव चाहिँ हामीले सुनिरहेका थियौँ। अनि आजको यस सङ्गतिबाट मैले बुझ्न सकेँ ताकि हामीले जे गर्छौँ त्यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ हामीले एकदमै त्यसलाई जाँच्नुपर्ने रहेछ। त्यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरलाई सोध्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्न सकेँ। अनि अर्को कुरा चाहिँ कतिवटा कुराहरू चाहिँ हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई धेरै प्रकारको लालसाहरू आउँछ, धेरै प्रकारको सुख विलासहरू चाहिँ शरीरले चाहिँ है उपभोग गर्न खोज्छ। तर पनि हामीले त्यस्ता कुराहरू हाम्रो जीवनमा आउँदाखेरि हामीले चाहिँ त्यसलाई एकदमै प्रतिकार गर्न सक्नुपर्ने रहेछ, त्यसलाई चाहिँ हामीले छोड्न सक्नुपर्ने रहेछ, त्यसलाई चाहिँ हामीले त्याग्न सक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यदि सठिक समयमा हामी त्यहाँबाट उम्किन सकेनौँ भने, त्यहाँबाट हामी भाग्न सकेनौँ भने, त्यहाँबाट हामी बाँच्न सकेनौँ भने चाहिँ आखिरी चाहिँ एकदमै नमिठो हुँदो रहेछ। त्यसको उदाहरण हामीले अघि प्रशस्त मात्रामा प्रभुको दासबाट वचनहरू सुनिसकेका छौँ है। यहोशूको विषयमा, यीशुको विषयमा है, अनि मोशाको विषयमा हामीले सुन्यौँ, अनि स्वयं प्रभु यीशु मसीहको विषयमा सुन्यौँ, एस्तर रानीको विषयमा पनि सुन्यौँ। आज यी सब कुराहरू चाहिँ एउटा उदाहरणसहित उहाँले आजको यस प्र्याक्टिकल टकमा राख्नुभयो। यो चाहिँ मेरो निम्ति एकदमै प्रभावकारी भयो। अनि अर्को कुरा पनि यहाँनिर मैले बुझ्न सकेँ, आज संसारको त यो नयाँ साल भएको खण्डमा आज धेरै जवानहरू आज विभिन्न ठाउँमा उनीहरू यतिखेर घुमिरहेका होलान्। यतिखेर उनीहरू एकदमै त्यतिखेर चाहिँ एकदम एक प्रकारको आनन्दको अनुभव गरिरहेको होलान्। तर पनि त्यो कुराहरूलाई छोडेर कति हाम्रो पनि योजनाहरू थियो होला यहाँ बस्नुभएका जवानहरूको बिचमा, तर त्यसलाई पनि छोडेर आज यो ठाउँमा आएका छौँ। यसबाट हामीले यो कुरा आज एकदमै अनमोल कुराहरू सिक्न पाएका छौँ, ताकि हामीले चाहिँ हाम्रो फाइदाजनक कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, एकदमै त्याग्नु पर्ने रहेछ, छोड्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्न सक्यौँ। अनि मैले पनि बुझ्न सकेँ, फाइदाजनक भन्नाले सबै त्याग्नु पर्ने होइन, तर प्रभु ख्रिस्टको काममा चाहिँ यदि बाधा पुर्याउँछ भने, त्यसलाई चाहिँ हामीलाई अन्त्यमा विनाशमा पुर्याउँछ भने चाहिँ त्यस कुरालाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, छोड्नु पर्ने रहेछ भन्ने कुराहरू यहाँबाट बुझ्न पायौँ। अनि अर्को कुरा चाहिँ, यो चाहिँ आशिषको कुरा हो। अनि अर्को कुरा चाहिँ म चाहिँ एउटा सल्लाह स्वरूप के भन्न चाहन्छु भने, यी दिनमा हाम्रो धेरै जसो जवानहरू जवानीहरूको कारणले परिवारमा, सर्वप्रथम त उसको आफ्नै जीवनमा, त्यसपछि परिवारमा, त्यसपछि मण्डलीमा एकदमै अशान्ति आउने कुराहरू आउँछ। के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो जवान अनि जवानीको बिचमा यो कुरा नमिलेको खण्डमा एउटा भाइको विवाह गर्ने समय हुन्छ, एउटा बहिनीको विवाह गर्ने समय हुन्छ, अनि उनीहरूको सबै बाबुआमाको राजी सबै खुसी हुँदाखेरि पनि एउटा कुरा चाहिँ बिचमा बाधा तगारो भएर आइदिन्छ, त्यो कुरा हो खर्च। यी दिनमा कतिपल्ट हामी भन्ने पनि गर्छौँ अनि सुन्ने पनि गरिरहेका छौँ, यो 21औं शताब्दी हो, हामीले केही गर्नुपर्छ, गर्दाखेरि हिसाबमा धेरै खर्चहरू आउने कारण बन्छ। यो खर्चको कारणले पनि धेरै जवान भाइहरू जवान बहिनीहरू पापमा गिरेकोहरू हामी देख्छौँ। त्यस कारणले मेरो सल्लाह स्वरूप, यदि तपाईँ र हाम्रो जवानहरूको बिचमा जो तगारो बनेर आउँछ भने हामीले मण्डलीमा कुरा राख्न पनि सक्नुपर्छ। हामी पापमा गिर्नु हुँदैन, यदि हामी पापमा गिर्यौँ भने हामी त गिर्छौँ गिर्छौँ, परिवारलाई पनि त्यहाँ तानेर लान्छौँ, परिवारलाई तानेर लान्छौँ लान्छौँ, मण्डलीलाई पनि एकदमै हामी दुखी तुल्याइरहेका हुन्छौँ। त्यसै कारण जब हामी स्वतन्त्र हुन्छौँ भने हामी जवानहरू जवानीहरू हामीले मण्डलीमा यो कुरा ल्याउन सक्नुपर्छ। हुनसक्छ मण्डलीका हाम्रा अग्रजहरूले कति कुरामा है त्यहाँनिर हामीप्रति सोच नपुर्याउन सक्नु भएको हुनसक्छ, हामीलाई वास्ता नगरेको हुनसक्छ, तर पनि हामीले यो कुरालाई चाहिँ एकदमै बुझ्नुपर्छ। अरे उहाँहरूले त है हामीलाई बिर्सिनु भयो होला, तर प्रार्थनामा त सम्झिराख्नु भएको हुन्छ, तर उहाँले डाइरेक्ट कुरा गर्न सक्नु भएको हुँदैन। त्यस्तो अवस्थामा तपाईँ र म यदि जवान जवानीहरू हामी है यदि पापमा गिर्नुभन्दा चाहिँ बरु उहाँसँग सल्लाह लिनु चाहिँ अति नै आवश्यक कुरा छ। यो कुरा चाहिँ हामी जवान एकदमै ध्यान दिनुपर्छ है। प्रभुका दासहरूले अगुवाहरूले नि हरेक कुराको प्रबन्ध चाहिँ मिलाउनुहुन्छ। त्यही प्रकारको खर्च छैन भने त्यही प्रकारको कतिवटा मण्डलीमा यस्तो विवाह मैले पनि खानु भएको छु है, खर्च बिनाको विवाह है, थोरै खर्चमा त्यो राम्रो हुन्छ, उनीहरूको परिवार टिकिरहेका छन्। त्यसै कारण खर्च मात्रै गर्दा विवाह हुन्छ भन्ने होइन, साधारण पनि हुन्छ र प्रभुको दृष्टिमा चाहिँ एकदमै ग्रहणयोग्य हुनुपर्छ। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। हवस् त सबैलाई जय मसीह।
January.
हुन्छ, thank you brother. हाम्रो धरानको नानीहरू लो जति छ सबै आएर गाइदिनु, गाउनु दिएन भने फेरि हाड भैलो गर्छन् यहाँनिर। यहाँको भजनको बोल छ ल
Today is Thursday.
Bless the Lord, के हो? Bless the Lord.
Today is Thursday.
ए अनुहार देखाउन आउनु त्यो है, त्यसो नलुके होइन, लुके भागिन बाहिर जाऊ न। ए लुके यहाँ चल्यो होइन पानीको बोतलै मास्क लगाएर को आएको? कहाँ मनिष, यो परम्परा बदल न।
डिस्टर्ब भइरहेछ हौ त्यसले।
तिम्रो के छ तिमीले यहाँ किबोर्ड ल्याइदिनु, गिटार ल्याइदिनु।
त्यो भाइको पनि
सबैजनालाई प्रेमी जयमसीह।
यस्तो आउँदैछ भर्खर अर्को ज्याकेट खोजिकन आउँदैछ।
हामी अगाडि गीत Bless the Lord रहेको छ।
मेरो सर्ट नि त्यो कर्नर अघि कर्नरमा गएको।
अगाडि।
कहाँ कहाँ गएर आएको तिनीहरू?
छिटो जान। हात दुखिसक्यो होला अङ्कलको, हातै गलिसक्यो होला।
हजुर,
के सेन्स छैन।
ठिकै छ।
Thank you, thank you, thank you. अब हाम्रो सेवक प्रार्थना भवनको जो बहिनीहरू छ, जतिजना छ यहाँहरू आफ्नो भजन लिएर आउँदैछ, प्लिज तपाईँहरू अगाडि आइदिनु होला। मैले नाम भन्दाखेरि भाग्नुहुन्न ल। भजनको बोल छ, येशू तिमी मेरा जीवनका साथी।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई प्रेम जय मसीह।
जय मसीह।
अन्त फेरि केटीकेटी पछाडि केटा पनि हुन्छ। उनीहरूको साइडमा पनि भएन नि, हुँदैन हुँदैन मान्दैन।
भन्दा मान्दैन, डराउँछ। एक्लै हो? कहाँको बेथेल त? बेथेल भनेको सिन्चरो स्पिकर लड्ने छ नि त्यहाँ माथिबाट लड्ने छ नि त्यहाँ माथि।
दिदीबहिनी आउनुहोस् त, हाम्रो ग्रुपबाट।
त्यो भाइ चाहिँ डबल आएछ।
अप्सरा बहिनी, एलिसा बहिनी
बोलाइहाल्छ।
आउँदा आउँछ, हाम्रो पनि आउनुहुन्छ। सबैलाई प्रेमी जय मसीह। हामी चाहिँ अस्तिको पालि दमक बेथेलमा युथ क्याम्प भएको थियो, अनि त्यहाँनिर आदर गीत थियो, आदर गीत बनिएको थियो। हामी त्यही आदर गीत गाउनेवाला छौँ।
त्यसलाई ट्र्याक्टरै लाग्छ। त्यति लाग्यो यति लाग्यो भन्छ, न बजाउने मान्छे छ न उ गर्ने मान्छे छ।
सी माइनरबाट, सी माइनर।
उहाँ यस्तो मात्रै हुन्छ।
परमेश्वरको महानतामा प्रबन्ध गरेको छ युगौँदेखि गुप्त रहेको
है।
ख्रीष्टको प्रेमको रहस्यलाई। अब
ठुलो मेन सेवा हुन्छ यहाँ कोटाङ्गीको नम्बर कति हुन्छ
युगयुगदेखि सम्हालेको ज्ञानले जानी नसक्ने, युगयुगदेखि सम्हालेको ज्ञानले जानी नसक्ने, ख्रीष्टको प्रेमलाई जान्न सक्ने जवान तिमी आज नै संसारले कहिले नजानेको ख्रीष्टको प्रेम संसारले कहिले नजानेको ख्रीष्टको प्रेम हामीलाई दिनुभयो सिधै मुक्ति बसाल्न त्यो स्वर्गीय स्थानमा। अनन्त अनन्तलाई अब आऊ हामी ज्ञानले जानी नसक्ने ख्रीष्टको प्रेम जानलाई। प्रेममा जय गरेको गजबको सकेको भई ख्रीष्टको परिपूर्णताले भरपूर बनिँदै जाउँ सधैँ। ख्रीष्टको परिपूर्णताले भरपूर बनिँदै जाउँ सधैँ। अब आऊ हामी। धन्यवाद।
धन्यवाद भाइहरूलाई, बहिनीहरूलाई पनि। अब फेरि हाम्रो भाइ लाजरस लिम्बू जो माउन्ट मोरिया ताप्लेजुङबाट आउनुभएको छ, उहाँलाई म यहाँ अगाडि निम्तो गर्दछु।
अरू त
हेलो, सम्पूर्णमा जय मसीह। म लाजरस लिम्बू, माउन्ट मोरिया प्रार्थना भवन ताप्लेजुङबाट। म चाहिँ यो युथ क्याम्पको गीतबाट परमेश्वरको उत्तम सल्लाह भन्ने गीत गाउन जाँदैछु। परमेश्वरको महिमा होस्।
हजुर। नाम बोलाउनु पर्ने कहाँ पर्छ?
परमेश्वर
मिठो भजनको लागि। अब अनि हाम्रो भाइ आसफ भाइलाई एउटा भजन दिन आउँदै हुनुहुन्छ।
हेलो।
सबैलाई प्रेमी जय मसीह।
बहिनी
भजनको बोल छ पहाडी पाखा।
युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।